नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म यति बेला भने नारायण पथको अपडेट लिएर आइरहेको छु। काम लगभग सिद्धिन लागिसकेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। जेसिबी यहाँसम्म आइसकेको छ र पहिला विवाद भएको ठाउँ पनि यो ड्रेन हो। विवाद भए जस्तो देखिन्थ्यो। वडा नम्बर 10 का अध्यक्ष र मेयर साहबबीच जुन किसिमको एउटा विवाद जस्तो देखिन्थ्यो यो ठाउँ हो। अब भने चाहिँ लगभग चाहिँ यो नारायण पथको ड्रेन चाहिँ निर्माण सम्पन्न हुन लागेको छ दर्शक महानुभावहरू। यति बेला भने चाहिँ तलतिर तल भने चाहिँ देख्दै हुनुहुन्छ, त्यहाँनिर चाहिँ वालको फर्मकहरू उकाउँदै गर्दै हुनुहुन्छ। त्यहाँनिर निकै बाक्लो भिड देखिन्छ त्यहाँनिर दर्शक महानुभावहरू। भने यतातिर चाहिँ यहाँ रिबार बनाउँदै हुनुहुन्छ श्रमदाताहरू र जेसिबीले चाहिँ आफ्नो काम गरिरहेको छ दर्शक महानुभावहरू। यो नारायण पथको अपडेट हो। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कृपया जानकारी गराउँदै गर्नुहोला दर्शक महानुभावहरू। र यो चाहिँ निकै सकसपूर्ण तरिकाले चाहिँ यो नारायण पथ चाहिँ चलिरहेको थिएछ दर्शक महानुभावहरू। तपाईँहरूले हेरिराख्नु भएको छ प्रत्यक्ष रूपमा। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ यहाँनिर यति बेला चाहिँ साइड वालको फर्मक चाहिँ खुस्काएर मासतिर बनाउनका लागि ल्याउँदै हुनुहुन्छ। कोही बनाउँदै हुनुहुन्छ, कोही चाहिँ भने तलबाट माथि ल्याउँदै हुनुहुन्छ, ठिक ठिक ठाउँमा राख्दै हुनुहुन्छ। केमिकल पनि लगाउँदै हुनुहुँदो रहेछ दर्शक महानुभावहरू, उहाँहरूले देख्नुहुन्छ। र यसलाई सफाइ पनि गर्दै हुनुहुन्छ कोही त्यहाँ दिदीहरू चाहिँ दर्शक महानुभावहरू। र आज भनेपछि भोलि पर्सि 3 दिनमा चाहिँ लगभग सिद्धिन्छ जस्तो मलाई लाग्छ। यतातिर साइड वाल चाहिँ ढलाइ गर्नको लागि फुमुक गर्दैछ दर्शक महानुभावहरू। र यो चाहिँ केमिकल लगाएर रेडी अवस्थामा छ। यसको फर्मेसन तपाईँलाई थाहा छँदैछ दर्शक महानुभावहरू। केमिकल लगाउनुपर्छ, नत्र भने चाहिँ कङ्क्रिट टाँसिएर काम मर्निङ काम नलाग्ने हुन्छ। हजुर नमस्कार हजुर। दर्शक महानुभावहरू देख्दै हुनुहुन्छ होला, यो यति बेला चाहिँ फर्मक गरेर रेडी भइसकेको छ दर्शक महानुभाव। हजुर नमस्कार दिदी, आरामै हुनुहुन्छ? लड्नु होला है अलि, त्यहाँ हेर्दै हिँड्नु त्यहाँ चाहिँ होइन, लड्नु हुँदैन। कहाँ लाउला खाउलाको उमेरमा कहाँ लडिदिउँ भन्नुहुन्छ हौ त्यो लाउला खाउलाको उमेरमा बिना दिदी पनि त्यस्तो नभन्नु है। अनि यसरी चाहिँ फर्मक तयार भइरहेको छ दर्शक महानुभावहरू। तल देख्नुहुन्छ तपाईँहरूले, तलको चाहिँ भुइँ ढलान, बेसमेन्ट ढलान चाहिँ बाँकी छ, अरू कामहरू सिद्धिसकेको छ दर्शक महानुभावहरू। यसरी लगातार काम गरिरहनु भएको छ उहाँहरू। यहाँ चाहिँ के भएर पानी परिहाल्यो भने यसरी सानो ड्रेनबाट बगाउनको लागि तयारी अवस्थामा राख्नु भएको रहेछ। यहाँ चाहिँ कस्तो राम्रो भएछ यहाँनिर चाहिँ, यति राम्रो भइसक्यो दर्शक महानुभावहरू हेर्नुहोस्। उँभो यहाँबाट उता सिधै जाँदाखेरि चाहिँ मुनाल चोक, यहाँबाट तलतिर सिधै गयो नारायण चोक। लौ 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 लौ, ठिक छ है, लौ ठिक छ है, यो चाहिँ राम्रो छ है, दुईजनाको कम्बिनेसन मिलेको छ है। ल हेर्नु प्लाइ बोकाइ यति रमाइलो तरिकाले। यता पनि आउँदै झन् एउटैले ल्याउँदै हुनुहुन्छ, यता चाहिँ फेरि एकैजनाले तलको फर्मक ल्याउँदै हुनुहुँदो बाजे ठिक छ, अब कहिले गाउँ जानुहुन्छ? आल्चा लिएर आउने आल्चा। बाजेको मर्निङ। ए हजुर, बोल्नै पर्दैन दर्शक महानुभावहरू, भनिराख्नै पर्दैन, तपाईँहरू देखेरै थाहा पाइसक्नुभयो। यतापट्टिको चाहिँ यो पुरानो ड्रेन हो, यतापट्टि नयाँ ड्रेन।
ठिक छ, फर्स्टमा के कान्छी र चौसेलाई दिएको नि।
भिजेर गह्रौँ भएछ है यिनीहरू त।
गरौँ भएको, गरौँ भए पनि केही छैन।
ठिक छ।
नमस्कार।
नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? तपाईँको भागमा चाहिँ हेभी परेछ ल। दर्शक महानुभावहरू तलसम्म देख्न सकिन्छ, म तलसम्म गइनँ, तपाईँहरूले यो कुरा बुझिसक्नु भएको छ, विभिन्न मिडियाबाट पनि हेर्नु भएको छ। दर्शक महानुभावहरू यो चाहिँ निकै सकसपूर्ण तरिकाले बनेको छ। घरि झरी पनि आउँछ, घरि भल पनि आउँछ, घरि भल बाढीले असर पार्ने, घरि केले घरि केले हुँदा हुँदा यो चाहिँ यस्तो बनिसक्यो दर्शक महानुभावहरू। सुरुमा चाहिँ यो बाटो 50 फिट बन्ने भन्ने कुरो थियो, पछिबाट चाहिँ उहाँहरूको के मिलेन, 72 थियो, 72बाट 50मा आएको थियो, 50बाट 50 चाहिँ तपाईँको हाम्रो अहिले विवेक राई हुन्छ, विवेक राईभन्दा अगाडि श्रीबहादुर राई समथिङ नाम श्रीबहादुर नै होला, वडा नम्बर 10 को अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ 50को बनाउनुपर्छ भनेर चाहिँ मापदण्ड तोकेर प्रोसेस अगाडि बढेको थियो। तर पनि स्थानीयहरूले विरोध गरेपछि चाहिँ लास्टमा आएर 36को बनेको छ दर्शक महानुभावहरू। यतातिर यो नारायण पथमा यति सुन्दर घरहरू रहेछन् होइन, यति सुन्दर घरहरू रहेछन्, यति ठुल्ठुला घरहरू पनि रहेछन्, देखिँदैन थियो। किन भन्दाखेरि यो नारायण पथको बाटो प्रायःले प्रयोग गर्नुहुन्न थियो। सरी, किन भन्दाखेरि चाहिँ यो बाटो चाहिँ खोल्सा जस्तो देखिन्थ्यो कि पहिला। अब रोडहरू पनि जहिले फाटेको, वर्षेनी टाल्नुपर्ने त्यस्तो थियो। त्यसले गर्दाखेरि यो बाटो धेरैजनाले प्रयोग गर्नुहुन्न थियो। उहाँहरूले बाटोमा स्कुटर छोडेर भित्र बस्नै सक्नुहुन्न थियो अरे बर्सातको समयमा, त्यो बगाएर लान्थ्यो अरे, यस्तै भन्दै हुनुहुन्थ्यो स्थानीयहरूले। त्यसैले गर्दाखेरि यो ठाउँ चाहिँ अब बनिसकेपछि राम्रो बन्छ भन्ने छ दर्शक महानुभावहरू। र हिजो नै भर्खरै हिजो बेलुकाको चाहिँ धन्यवाद दिँदै मेयर साम्पाङले भन्दै हुनुहुन्थ्यो, आगामी साल चाहिँ यो बाटो पक्की हुन्छ, कालोपत्रे हुन्छ भनेर जानकारी गराउनु भएको थियो दर्शक महानुभावहरू। र मेयर साहब चढ्ने बाइक यहाँबाट सिधै उता जाँदाखेरि मुनाल चोक पुगिन्छ। मर्निङ, नमस्कार। अब